किन हामी बुढ्यौली साहित्यमाथि बहस गर्दैछौँ त? युवा अवस्था, बाल्यकाल र प्रौढ अवस्था हुँदै बुढ्यौली अवस्थामा आइपुग्दाखेरि साँच्चीकै जीवन कस्तो हुन्छ त? यसलाई व्याख्या गरिनु जरुरी छ या छैन भन्ने विषयमा हामी बहस गर्नेछौँ र हामीसँग आज बहसको लागि हुनुहुन्छ, वक्ताहरूमा हुनुहुन्छ साहित्यकार, मकवानपुरका साहित्यकार हुनुहुन्छ निमेश निखिल सर हुनुहुन्छ। म सरलाई कृपया अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी हामीसँग काठमाडौँदेखि पाल्नु भएको छ साहित्यकार हुनुहुन्छ राजाराम बर्तौला हुनुहुन्छ। म सरलाई अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी हामीसँग अर्का बहसकर्ता हुनुहुन्छ डाक्टर नमराज रिजाल हुनुहुन्छ। कृपया अगाडि आइदिनु हुन र आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। बाल्यकालको साहित्य, बाल साहित्य, युवा साहित्य, प्रौढ साहित्य हुँदै बुढ्यौली साहित्यसम्म हामी आइपुगिसकेका छौँ। बुढ्यौली साहित्य किन त भनेर प्रश्न मैले सर्वप्रथम त निमेश सरलाई नै राखेँ। बुढ्यौली साहित्य किन?
धन्यवाद अनिताजी। सम्पूर्ण महानुभावहरूलाई म बसिदिनु हुन आग्रह गर्छु फेरि पनि। प्रथमतः बुढ्यौली साहित्यलाई केन्द्रमा राखेर आज हामी बहस गरिरहेका छौँ। त्यसकारण सबैभन्दा पहिला बुढ्यौली साहित्य किन भन्नेतिर जानुभन्दा पनि के हो त आखिर बुढ्यौली साहित्य भनेको, त्यता जोड्नु थोरै म सान्दर्भिक सम्झन्छु। मूलत साहित्यमा बाल साहित्य भन्ने छुट्टै छ लेखन, अब जेनरल साहित्य त छँदैछ प्रौढ वयस्कहरूको, र वृद्ध वृद्धामा केन्द्रित भएर पनि साहित्य लेख्नुपर्छ भन्ने मूल चिन्तन नै बुढ्यौली साहित्य हो। फेरि बुढाबुढीका कुरा लेखेर मात्रै त्यो बुढ्यौली साहित्य हुँदैन। बुढ्यौली साहित्य भनेको चाहिँ तपाईँको वृद्ध वृद्धाहरू एउटा अनुभवले खारिएका हुन्छन्, उहाँहरूसँग लामो जीवनको एउटा गहिरो ज्ञान हुन्छ। त्यो ज्ञानलाई हामीले संरक्षण गर्नुपर्छ, त्यो हाम्रो सामूहिक सम्पत्ति हो भन्ने हिसाबले जुन एउटा नयाँ पुस्ता र पुराना पुस्ता बिचको ग्याप अहिले बढ्दै गएको छ यो प्रविधिको कारणले लगायत विभिन्न कारणले, त्यसलाई कम गराउनु र वृद्ध वृद्धाहरू समाजका परिवारका महत्त्वपूर्ण अङ्ग हुन्, राष्ट्रका महत्त्वपूर्ण अङ्ग हुन् भन्ने कुरालाई केन्द्रमा राखेर लेखिएको साहित्य बुढ्यौली साहित्य हो। बुढाबुढीका कुरा लेख्दैमा मात्रै बुढ्यौली साहित्य हुँदैन। आजसम्म हामीले के गर्यो हाम्रो साहित्यले भन्दाखेरि वृद्ध वृद्धालाई चाहिँ एकदमै असहाय रूपमा, कमजोर रूपमा प्रस्तुत गर्दै आयौँ हामीले, होइन? बुढाबुढी भएपछि खालि दुःख पाएका कुराहरू, होइन? त त्यो मात्रै चाहिँ बुढ्यौली साहित्य होइन। बुढ्यौली साहित्यले त्यो बुढापाकाहरूलाई चाहिँ सशक्तिकृत ढङ्गले साहित्यमा ल्याउनुपर्छ भन्ने मान्यता हो भन्ने मलाई लाग्छ। र अब यो किन त भन्दाखेरि बुढ्यौली साहित्य किन आवश्यक छ भन्ने विषयमा हामी धेरै कुराहरू गर्न सक्छौँ। पहिलो कुरो यो एउटा चाहिँ अब अहिले यो मेडिकल साइन्सको तीव्र विकासले गर्दाखेरि के भइरहेछ त भन्दाखेरि यो मृत्यु दर एकदमै कम भइरहेछ। मृत्यु दर कम भइरहेछ, मान्छेको औसत आयु दिन प्रतिदिन वृद्धि हुँदै जाने अवस्थामा छ। यस कारणले हाम्रो समाजमा मात्रै होइन, विश्वभरि नै वृद्ध वृद्धाहरूको एकदमै ठुलो सङ्ख्या छ, उल्लेख्य सङ्ख्या छ। त्यो सङ्ख्यालाई सम्बोधन गर्नका लागि बुढ्यौली साहित्य आवश्यक छ, एक पहिलो कुरो। दोस्रो कुरो मैले अघि पनि भने, वृद्ध वृद्ध भनेको मैले कतै पढेको थिएँ, एकजना वृद्धको मृत्यु हुनु भनेको एउटा ठुलो लाइब्रेरीमा आगो लाग्नु हो भनेर मैले कतै पढेको थिएँ। वास्तवमा यो कुरो मलाई निकै गहिरो लाग्यो। त्यति धेरै ज्ञान, त्यति धेरै अनुभव, त्यति धेरै उहाँहरूसँग चाहिँ एउटा जीवनका भोगाईहरू हुन्छन् जसलाई संरक्षण गर्नु हामी सबैको दायित्व हो। त्यस कारणले गर्दा पनि बुढ्यौली साहित्य आवश्यक छ। त्यस्तै बुढ्यौली साहित्य किन भन्दाखेरि हाम्रो समाजमा रहेका वृद्ध बा आमा, हजुरबा हजुरआमाहरूलाई चाहिँ कस्तो पोलिसी ल्याएर कसरी उहाँहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर एउटा राज्यको नीति निर्माण गर्नका लागि पनि बुढ्यौली साहित्य लेखिनुपर्छ।
यसरी धेरै कुराहरू आयो भने मात्र। अहिले पछिल्लो समय हेर्नुहोस्, बा आमालाई चाहिँ दुःख दिनलाई चाहिँ सुविधा नदिने, के के नदिने भने सरकारले आइरहेछ नि त। आखिर त्यो कुरो उठेपछि आएका कुरा हुन्। त यस्ता धेरै कुराहरू जोड्न सक्छौँ। अहिलेलाई चाहिँ म यति भन्छु, फेरि अर्को चरणमा हामी जोड्यौँला।
हामीले कुरा गऱ्यौँ वृद्धहरूको जीवनलाई यथार्थ रूपमा प्रस्तुत गर्नको लागि बुढ्यौली साहित्य चाहिँ आवश्यक छ भनेर निमेश सरले भन्नुभयो। अब हामी नमराज सरतिर जाउँ। बुढ्यौली साहित्य चाहिँ के साँच्चै उमेरको साहित्य हो कि मानव अस्तित्वको अन्तिम साहित्य हो त? के हो यो बुढ्यौली साहित्य?
धन्यवाद अनिताजी। वास्तवमा बुढ्यौली साहित्य त्यो के भन्नुभयो प्रश्न?
मानव अस्तित्वको अन्तिम साहित्य हो कि उमेरको साहित्य हो त?
होइन, यो यस्तो यो मानव अन्तिम त होइन। त यो बुढ्यौलीमा धेरै कुरा हामीले चाहिँ यो बुढ्यौलीलाई बुझिरहेका छैनौँ होइन। हाम्रा पनि धेरै धार्मिक ग्रन्थहरू, देवीभागवतका कुराहरू अहिले हामी मिलिरह भन्छौँ नि, त्यो बुढ्यौली साहित्य हो। धेरै अनुभवपछि खारिएर लेखेका कुरा हुन् हाम्रो। अब हाम्रो समाजले चाहिँ यस्तो अलि फरक गरिरहेको, यो वास्तवमा बाहिर यस्तो छैन। अन्त यो बुढ्यौली भनौँ न, बुढाबुढी उमेर भनेको केही सक्दैन भन्ने सोच चाहिँ हाम्रो मात्रै हो। हाम्रो नेपाली समाज अलिक छिटो छिटो सोचिरहेको छ होइन। एन्तोन चेखवको ग्रिफ भन्ने कथा छ एउटा, त्यो बुढो उमेरमा लेखेको एउटा घोडावालाले लेखेको कथा हो होइन, टाँगावालाले, त्यो अत्यन्तै राम्रो छ। त्यस कारण त्यो मानव जीवनको लागि यो अत्यन्तै आवश्यक साहित्य हो। तर हाम्रो समाजले, नेपाली समाजले चाहिँ अलि नबुझेको साहित्य हो यो। मलाई चाहिँ यो यसबारेमा मेरो भनाइ यति नै हो।
धन्यवाद सरलाई, धन्यवाद सरलाई। म त्यसपछि आएँ राजाराम सरतिर। हामीले बुढ्यौली साहित्यको बारेमा, बुढ्यौलीका बारेमा विभिन्न ठाउँहरूमा अहिले चाहिँ कस्तो भइरहेको छ भनेदेखि यहाँबाट चाहिँ विदेश लगेर हाम्रा युवाहरूलाई लगेर बुढ्यौलीकोलाई चाहिँ जगेर्ना गर्ने काम चाहिँ भइरहेको छ, तर हामी यहाँ चाहिँ वृद्धाश्रम खोलेर बसिरहेका छौँ है। म सरलाई कहाँनिर जोड्न चाहन्छु भने बुढ्यौली साहित्यलाई समस्या, उपलब्धि, प्राकृतिक प्रक्रिया वा कुन रूपमा कुन प्रक्रियामा प्रस्तुत गरिनुपर्छ त?
ए बृहत प्रश्न गर्नुभयो है, कति धेरै तत्त्वहरू यसमा समावेश गर्नुभएको छ। म वान बाई वान तपाईँले गरेका कुराहरूलाई चाहिँ एड्रेस गर्छु है। अब सबभन्दा पहिला चाहिँ म यहाँहरू सबैलाई के देखाउँछु भने यो आज सायद पढ्न पर्ला भनेर मैले एउटा लेखेर पनि लिएर आएको थिएँ। यसमा चाहिँ बुढ्यौली साहित्य र पूर्वीय मान्यताको विषयमा छ। यो उहाँहरूलाई दिन्छु म, उहाँहरूले प्रकाशित गर्नुहोला अथवा के गर्नुहोला होइन, सफ्ट कपी चाहियो भने भन्नुहोला, म दिन्छु। र अब उहाँले सोधेको प्रश्नप्रति म जान्छु। यहाँहरूले देखिरहनु भएको छ दुईवटा बाघहरू हुनुहुन्छ, डाक्टर डाक्टर दुईतिर, बिचमा म चेपिया छु हेर्नुहोस् है। र चाहिँ त्यसमाथि मलाई चाहिँ कतिवटा इलिमेन्ट्स तत्त्वहरू हेर्नुहोस् त, नेपालीले भोग्नु परेको समस्या, अर्को विदेशमा गएर बुढाहरूको सेवा गरिरहेका छन् हाम्रा युवाहरूले है। र चाहिँ अनि हामी यहाँ चाहिँ बुढ्यौली चाहिँ खोलेर वृद्धाश्रम खोलेर बस्नु परेको कुरा पनि उहाँले ल्याइरहनु भएको छ। अनि हाम्रो समाजको यथास्थिति चित्रणको चाहिँ यो कता जाँदैछ भनेर सोध्दै हुनुहुन्छ है। यो एउटा बृहत घेरा, साहित्यको घेराभित्र ल्याएर मलाई चाहिँ त्यहाँनिर हालिदिनु भएको छ, खोर भन्छ नि ठुलो है, त्यसमा ल्याएर मैले यसलाई कसरी चाहिँ अब चाहिँ व्याख्या गर्ने, यो त विहङ्गम छ। मान्छे वृद्ध हुनु त प्राकृतिक नियम हो। वृद्ध भएपछि के भन्छ यसलाई, साहित्यको डाइमेन्सनहरू हुन्छ नि, ह्युमन डाइमेन्सन। मान्छेको वृद्ध हुन्छ, वृद्ध हुनु एउटा प्राकृतिक कारण हो। जब मान्छे वृद्ध हुन्छ के के हुन्छ त? वृद्ध भइसकेपछि सबभन्दा पहिला ऊ शारीरिक रूपमा कमजोर हुन्छ। शारीरिक रूपमा कमजोर भएपछि ऊ मानसिक रूपमा कमजोर हुन्छ, आर्थिक रूपमा कमजोर हुन्छ, उसको कमाइ धमाइ हुँदैन, अवकाश प्राप्त जस्तो म जस्तो कि अहिले अवकाश छु होइन, पैसा आउँदैन है, अनि यसरी बोलेर हिँड्नुपर्छ अलिकति ताजगी ल्याउनको लागि। साहित्यको महत्त्व कहाँ छ भन्दा यहाँ छ, हेर्नुहोस् त। जब तपाईँ दिमागलाई एक्सर्साइज गर्नुहुन्छ होइन, अहिले धेरै जस्तो समस्या वृद्धाश्रम ल्याउनु भएको छ नि होइन, अल्जाइमर, डिमेन्सिया भन्ने रोगहरूले चाहिँ सताइरहेको छ मान्छेहरूलाई। किन भन्दाखेरि चिन्तन छ, समाजको चिन्तन होइन, पारिवारिक चिन्तन छ।
केटाकेटीहरू आफ्नो विदेशमा गएका छन् वृद्ध सेवा गर्नलाई, यहाँ आफ्नै बाबुआमा वृद्धको सेवा गर्ने छैन, होइन? अशक्त छन्, हिँडडुल गर्न सक्दैनन्, होइन? आफ्नो आम्दानी छैन, अब आफ्नै पुर्खा छोराछोरीहरूको आम्दानीमा भर पर्नुपर्ने अवस्था छ। त्यसमाथि सबै चिन्तै चिन्ताले आफ्ना मनोवाञ्छित इच्छा कामनाहरू पुरा हुन नसकेको अवस्थामा उसले गरेको चाहिँ कामनाहरूले चाहिँ के हुन्छ, ऊ चाहिँ मानसिक रूपमा विक्षिप्त अवस्थामा पुग्छ। डिमेन्सिया, अल्जाइमर जस्ता रोगहरूले चाहिँ समात्छ। यो भयो यथास्थिति। साहित्यमा रियलिजम, यथास्थितिवाद। यथास्थितिवादले के गर्छ भन्दाखेरि जे देखिन्छ त्यो कुरो बोल्छ। साहित्यमा के देख्यो, वृद्ध भएँ, म पनि वृद्ध भएँ नि, म एबाउट 70 होइन, म वृद्ध भएँ, म जे देख्छ त्यो बोल्छ। तर हाम्रो साहित्यले विभिन्न कालखण्ड पास गर्दै गर्दै आएछ नि। हामी रोमान्टिसिजममा गयौँ भने खुब मजा लागि लागिकन चाहिँ प्रकृति प्रेमको अथवा चाहिँ सौन्दर्यको, सुन्दरीको वर्णनहरू चाहिँ कति उ गरेर पढ्छौँ हामी, ध्यान दिएर सुन्छौँ, आहा मिठासले एकदमै, होइन? कालिदासलाई पढ्न पायो भने हामी कति उत्सुक हुन्छौँ है। तर त्यस्तो कालिदास जन्मेको छैन जसले वृद्धको विषयमा लेखिदियोस्। लेखेको छ कुनै कालिदासले? छैन। तर हेर्नुहोस् के लेखेको छ, एउटा बालक हाँसेको विषयमा ऊ कविता लेख्छ खुसी भएर। सृष्टिको रचना हो, हाँस्यो भन्छौँ। बिहान विभिन्न चाहिँ सिम्बोलिक सिमिलीहरू प्रयोग गरेर हामीले भन्छौँ उसलाई। एउटा सुन्दरी हाँस्यो भने आहा क्या दिव्य हाँसो भन्छौँ। तर एउटा चौरी परेको बुढो हाँस्यो भने त्यो कथा कविता लेख्छौँ? लेख्दैनौँ। हो, यही हो। यसैको लागि उसको मनभित्रको, एउटा वृद्धको मनभित्र के कुरो खेलिरहेको छ त्यसलाई समातेर साहित्यिक रूपमा यदि प्रेजेन्टेसन कसैले गर्न सक्यो भने त्यसले त्यो समान वर्ग 5% 10%को जुन पपुलेसन छ त्यसले मेन्टल एक्सर्साइज गर्छ, क्रियाशील हुन्छ, सृजनशील हुन्छ, लेख्छ।
म निमेश सर बाठामा आउँछु। निमेश सर भनिदिनु न, के बुढ्यौली साहित्य भनेको चाहिँ उमेरबार विरुद्धको सांस्कृतिक प्रतिशोधको माध्यम बन्न सक्छ त? उहाँले त भन्नुभयो बुढ्यौली भनेको चाहिँ उमेरवाद हो, उमेर अनुसार चाहिँ हुँदै जान्छ भनेर भन्नुभयो होइन? मैले चाहिँ के क्वेसन गरेँ भने हजुरलाई, के बुढ्यौली साहित्य उमेरबार विरुद्धको सांस्कृतिक प्रतिशोधको माध्यम बन्न सक्छ?
धन्यवाद। वास्तवमा शरीरले त हरेक मान्छे बुढो हुन्छ होइन, तर यस्ता धेरै बुढा मान्छेहरू, वृद्ध व्यक्तिहरू हामीले समाजमा देखेका छौँ जो वृद्ध भइकन पनि वृद्ध जस्तो छैनन्, युवा जस्तो व्यवहार गरिरहेछन् होइन। यो एउटा फरक पाटो भयो जीवनको। अब यहाँ अब अनिताको प्रश्न चाहिँ के हो त भन्दाखेरि सबै वृद्ध वृद्धाहरू चाहिँ मतलब उनीहरूको कुरा लेख्नु मात्रै बुढ्यौली साहित्य हो कि होइन?
उमेरले मात्रै निर्धारण गरेको छ कि त्यो कुरालाई?
होइन, एउटा त उमेरले पनि निर्धारण गर्छ, त्यो कुरो लगभग आयो होइन। अब कोही मान्छे युवावस्थामै अब लम्पसार परेर बसेको छ, केही काम गर्दैन भने ऊ एउटा वृद्धभन्दा कसरी चाहिँ फरक हुन्छ होइन? त्यो त एउटा उसको क्रियाशीलताले ऊ बुढो हो कि युवा हो भन्ने कुरो देखाउने त क्रियाशीलताले हो। अब यहाँ हाम्रै कतिपय कार्यक्रममा आउने कतिपय मान्छेहरूलाई सोधिदिन्छु, म 82 वर्षको चाहिँ बालक हुँ भनेर एकजना हाम्रो नन्दरत्न स्थापित दाई आउनुहुन्थ्यो अलि अगाडि, अहिले शारीरिक रूपमा अलिक बिरामी भएर आउनु छोड्नु भएको छ होइन। त्यो 82 वर्षको उमेरमा पनि उहाँको क्रियाशीलता, उहाँको हावभाव, उहाँको बोली उहाँमा कुनै युवा जोसभन्दा कम देखिँदैन थियो होइन। त्यस कारणले यो बुढ्यौली भनेको चाहिँ मेरो विचारमा यो एउटा मनोविज्ञान पनि हो, तर सबै त्यो उमेरले बुढो हुँदैमा त्यो मान्छे निष्क्रिय हुन्छ भन्ने चाहिँ होइन, मलाई लाग्दैन। अब स्वाभाविक रूपमा शारीरिक रूपले अलिकति थकान महसुस गर्ने यी कुराहरू त यी प्रक्रियाहरू स्वाभाविक हुन् होइन। तर वृद्धावस्थामा पनि एकदम सक्रिय जीवन बाँचिरहेका हामीले धेरै मानिसहरू देख्ने गरेका छौँ, त्यस्ता व्यक्तिहरू छन् समाजमा।
भनेपछि हामीले उमेरवादलाई मात्र वृद्ध अवस्था नभनेर जसरी हामीले हाम्रो जीवनलाई सक्रिय रूपमा अगाडि बढाउन सक्छौँ त्यही रूपमा नै हामीले हाम्रो साहित्यलाई चाहिँ लेखिँदै जानुपर्छ भन्ने निमेश सरको धारणा त हामीले सुनिहाल्यौँ।
निश्चित।
म जान्छु नमराज सरतिर है। नमराज सर भनिदिनु न, के वृद्धावस्थाको अनुभवलाई वास्तवमै वृद्ध लेखनले मात्र प्रमाणिक रूपमा व्याख्या गर्न सक्छ, व्यक्त गर्न सक्छ त?
सक्दैन। अहिले निमेशजीले भन्नुभएको जस्तै हो, वास्तवमा मान्छे कति सक्रिय छ भन्ने कुरा त्यसले निर्धारण गर्छ के जीवनमा। अब खासै उमेर एकदम युवावस्थाका मान्छेहरू पनि अब 80 भनौँ न 50-60 वर्षका मान्छे पनि केही नगरी बसेका छन्, 65 वर्षका मान्छे पनि म केही नगर्छ भनेर बसेका पनि छन्। एउटा 80, 85, 90, 95 वर्ष, 100 वर्षका मान्छे पनि सक्रिय जीवन बिताएका छन्। जस्तो हामीले त्यो सत्यमोहन जोशीको देख्यौँ, जस्तो माधव घिमिरेको देख्यौँ, अरू मान्छेको पनि धेरै देखिरहेको छौँ क्या। मलाई के लाग्छ भने मान्छे कति गतिशील छ, त्यो उसको जीवन ऊ कति सक्रिय छ, त्यो 75 भनौँ न 40 वर्षको मान्छेले पनि केही गर्दैन भने त्यसलाई चाहिँ युवा भन्न सकिँदैन। त्यो मान्छे उसको जीवन कति सक्रिय छ त्यो कुराले उसको जीवन निर्भर गर्छ। त्यस कारण साहित्यलाई पनि म त्यही रूपमा हेरेको छु। अब
भन्नु सर, भन्नु।
त्यस कारण हाम्रो साहित्य हुँदाखेरि अब बुढो हुँदैमा बुढो साहित्य लेखिनुपर्छ भन्ने पनि छैन। अब भनौँ न साहित्यले त हेरिया छ, जस्तो के हेरिन्छ भने हामीले सरसर्ती हेर्दा बाल साहित्य छ, त्यो बुढा बुढा मान्छेले पनि बाल साहित्य लेखिरहेको छन् होइन।
हजुर,
त्यसपछि किशोर साहित्य भन्ने छ बिचमा, त्यो 17-18 वर्ष उमेर लेख्ने छ। अझ यो हाम्रो सन्दर्भमा चाहिँ यसरी बाल साहित्य, युवा साहित्य, प्रौढ साहित्य भनेर गयो। तर बाहिर चाहिँ सन्दर्भ के हुँदो रहेछ भने जस्तो एक कक्षालाई पढ्ने साहित्य फरक छ, दुई कक्षाको उमेरलाई पढ्ने साहित्य फरक छ, 4-5 कोलाई पढ्ने साहित्य फरक छ। त्यो विश्वमा त्यस्ता प्र्याक्टिसहरू भएका छन्। र त्यो यो उमेरको मान्छेले बुढाकोलाई बुढै लेख्छ पर्छ भन्ने होइन, त्यो जवानले पनि बुढाको लागि लेखेका छन्, बुढाले पनि जवानलाई लेखेका छन्। हे त नेरी उठन पृथ्वी तिन बित्ता उचाली भनेर माधव घिमिरेले भनिरहँदाखेरि त्यो कविता कहाँ त्यस्तो छ र? त्यो त सबै युवालाई अहिले पनि होइन, उहाँले 100 वर्षभन्दा पनि त्यो सबै मान्छेलाई जगाउने नै खालको कविता छ। त्यस कारण उमेरले मात्र त्यो निर्धारण गर्दैन, सक्रियताले जीवन निर्माण गर्छ भन्छु म त।
हामी नै कस्तो छ भने आज एउटा प्रोग्राम छ जाऊँ न त भनेर भनिन्छ, अनि के प्रोग्राम भनेर भन्दाखेरि बुढ्यौली साहित्य समाजको प्रोग्राम। ए त्यहाँ त बुढा बुढा मात्र जाने हो नि, बुढा बुढाको मात्र रचना सुन्ने हो नि भनेर भनिन्छ क्या। त्यहाँ चाहिँ युवाहरू आउनुहुन्न या युवाहरूले सुन्नुहुन्न भनेर व्याख्या गरेको धेरै ठाउँमा हामीले पाउँछौँ है। म राजाराम सरलाई जोड्न चाहन्छु। राजाराम सर भनिदिनु त, यदि तपाईँ बुढ्यौली साहित्य जीवनका असफलता र अपूर्णताहरूलाई स्वीकार गर्ने सौन्दर्य शास्त्र हो त बुढ्यौली साहित्य?
ओके, तपाईँसँग तिनवटा एलिमेन्ट छ फेरि, एउटा अपूर्णता है, सौन्दर्यशास्त्र हो, र अर्को चाहिँ इच्छाहरू कामना नभएको के भन्नुभयो
हो हजुर, के बुढ्यौली साहित्य
र सौन्दर्यशास्त्र। हेर्नुहोस् है, अलिकति कन्ट्राडिक्ट गर्छ। सौन्दर्यशास्त्र, साहित्य सबै सौन्दर्यशास्त्रभित्र पर्दछ, किनभने साहित्य उपमा बेगर अथवा सिम्बोलिकता बेगर अथवा त्यो भित्रको गहनता बेगरको साहित्य हुँदैन, न त सिम्पल भाषा बोलीचालीको मात्र कुरा हुन्छ। त्यसकारण साहित्यमा सौन्दर्यता एउटा नभई नहुने तत्त्व हो। तपाईँ असफलतामा साहित्य लेख्नुहोस्, सफलतामा लेख्नुहोस्, हाँसेर लेख्नुहोस् अथवा रोएर लेख्नुहोस्, हाँसोको विषयमा लेख्नुहोस्, रुवाईको विषयमा लेख्नुहोस्, वृद्धको विषयमा लेख्नुहोस्, जवानको विषयमा लेख्नुहोस्, युवाको विषयमा लेख्नुहोस्, युवतीको विषयमा लेख्नुहोस्, जेको विषयमा लेख्नुहोस्, साहित्य भावनाबाट प्रस्फुटित भएर आउँछ। त्यो असफलताको विषयमा आउन सक्छ, रोदन भएर आउन सक्छ, आँसु तप्किन सक्छ, होइन, हाँसो भएर प्रस्फुटित हुन पनि सक्छ।
युवा अवस्थामा त हाँसेकै कुराहरू बढी हुन्छन्, वृद्ध अवस्थामा चाहिँ रोएकै कुराहरू बढी सुनिरहिएको छ नि।
अब होइन, युवा रुन पनि सक्छ, युवा रोएर लेखेको झनै मिठो राम्रो साहित्य नै बन्न सक्छ। वृद्ध साहित्यमा असफलताकै कुरा आउनुपर्छ भन्ने छैन, उसको जीवनको एउटा पाटो हो। र यहाँनिर मैले एउटा के भन्नु पऱ्यो भने अहिले जोड्छु म, लिङ्क म जोडिदिइहाल्छु। वृद्धहरूले यो अहिले हामीले कुरा गर्दै गर्दाखेरि साहित्य वृद्धको लागि लेख्ने हो कि वृद्धले लेख्ने हो कि कसले लेख्ने हो, कुरो यहाँ आयो होइन, कुरा आयो। अनि असो झल्को हेर्दा चाहिँ वृद्धले लेख्ने भने जस्तो कुरा आयो, त्यो कुरो होइन, त्यो हो पनि होइन पनि। वृद्धले लेख्ने हो, वृद्धले लेख्ने होइन, सबैले लेख्ने हो, वृद्धको लागि लेख्ने हो अथवा वृद्धको भावना चाहिँ को लेख्ने हो।
यसमा मैले के शब्द चाहिँ हाल्दछु भने साहित्यको घनत्व, डेन्सिटी, डिपनेस के छ भनेर त्यसको मेजर गर्ने हो साहित्य। हेर्नुहोस्, जति वृद्धले साहित्यलाई जीवनलाई बुझेर घनीभूत तरिकाले प्रस्फुटित उसले भाषामा गर्न सक्छ, गर्न त भर्खरको मोतीरामले पनि गरे होलान्, युवाले पनि गर्न, तर आम रूपमा त्यो जीवनलाई बुझेर घनीभूत रूपमा लेख्न, लेखनीमा निकाल्नलाई कठिन हुन्छ। त्यसकारण वृद्धले लेख्ने साहित्यमा जीवन छचल्किन्छ। माधव घिमिरेले लेख्ने साहित्यमा जति जीवनको घनीभूतता, डेन्सिटी देख्छ, त्यो अरूमा नदेखिन सक्छ। त्यसकारण साहित्य वृद्धले लेख्ने पनि हो, वृद्धको लागि लेख्ने पनि हो। कुरो यस्तो छ। त्यसकारण साहित्य सफलताको कथा पनि हो, असफलताको कथा पनि हो, र चाहिँ अतृप्त चाहनाहरूको प्रतिबिम्ब पनि हो।
धन्यवाद सरलाई। म निमेश सरतिर आएँ है। निमेश सर, हामीले के भन्यौँ भनेदेखि बुढ्यौली साहित्यले वृद्ध जीवन, वृद्ध व्यक्तित्व, अनुभव, भावना, समस्या र सामाजिक अवस्थामा मान्छेलाई एक्लोपन, स्मृति, जीवनको समीक्षा र पुस्ताबीचको सम्बन्ध चाहिँ सम्बन्धका विषयहरूलाई केन्द्रमा राखेर काम गर्छ भनेर हामीले भन्यौँ है। यति भनिरहँदाखेरि के बुढ्यौली साहित्यले चाहिँ युवा अनुभवहरूलाई चाहिँ वास्तवमै वृद्ध लेखनले मात्र प्रमाणित रूपमा व्याख्या गर्न सक्छ? के छ यसले चाहिँ परिपक्वता लिएर आउने या केही त्यस्तो काम गर्न सक्छ?
अब यस्तो हो, मैले सुरुमा पनि अलिकति भनेको थिएँ, मलाई के लाग्छ भनेदेखि नि म फेरि पनि भन्छु, वृद्ध वृद्धाका दुःख, वृद्ध वृद्धाका पीडा मात्रै लेखिएको साहित्यलाई बुढ्यौली साहित्य भन्नु अलि हाम्रो कम बुझाइ हो कि भन्ने मलाई लाग्छ। अब बुढ्यौली साहित्य भनेको चाहिँ बुढाबुढीको रोइकराई मात्रै लेख्ने होइन कि बुढाबुढी वृद्ध वृद्धाहरू हाम्रा चाहिँ सम्पत्ति हुन्, समाजका सम्पत्ति हुन्, अनुभव र ज्ञानका भण्डार हुन्। उहाँहरूलाई सम्मान गर्नुपर्छ। उहाँहरूलाई चाहिँ के गर्नुपर्छ भने उहाँहरूको ज्ञान र अनुभवमा हामीले प्रयोग गर्नुपर्छ होइन। कुरा के आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्ने उखानै छ हाम्रो समाजमा। हो, त्यसरी त्यो सशक्तिकृत ढङ्गले लेखिएको साहित्यलाई चाहिँ बुढ्यौली साहित्य भन्नुपर्छ भन्ने मलाई लाग्छ। अब यसो भन्दै गर्दाखेरि हामीले साहित्यलाई साहित्य समाजको ऐना हो भनेर चाहिँ भन्दै आयौँ। साहित्य समाजको कस्तो ऐना हो त? त्यो समाजको यथार्थलाई जस्ताको तस्तै देखाउने यथार्थवादी ऐना हो कि अलि समाजका खराबीको आलोचना गरेर लेख्ने आलोचनात्मक यथार्थवादी ऐना हो कि यहाँ यहाँ कमजोरी छ यसलाई यसरी सच्याउ भनेर सिकाउने चाहिँ अलिकति प्रोग्रेसिभ टाइपको ऐना हो? त्यो व्याख्या हुनु जरुरी ठान्छु म। त्यस कारणले हाम्रो लेखनमा परापूर्वकालदेखि अगाडिदेखि नै लेखिएका छन्, वृद्ध वृद्धाका कथाहरू लेखिएका छन्। तर कसरी लेखियो भन्दा खास गरी आमाहरू चाहिँ जति जति वृद्ध भएर गए, छोराछोरीहरू घर छोडेर जान्छन् होइन, त्यो बचेराहरू उडेर गएको एउटा माउले गुण रुँगेर बसे जस्तो, अनि मातृवात्सल्यले भरिएको, त्यसपछि गएर छोराछोरीहरू चाहिँ जति आधुनिक भएर आए पनि सहज रूपमा स्वीकारिदिएको, त्यो कमजोरी सहितका चाहिँ वृद्ध आमाहरूको चित्रण हाम्रो साहित्यमा बढी भयो। बुवाहरूको कुरो गर्दाखेरि मक्किन लागेको धुरी खाँबो, ढल्न लागेको रुख होइन, अनि त्यो जीवनको पूर्वार्धभरि चाहिँ सङ्घर्ष गरेर सारा राजपाट जमाएर बस्यो, अनि अन्तिममा चाहिँ आफै निरीह भएर छोराछोरीको अगाडि निरीह भएर बाँच्नु परेको त्यस्तो पात्रको रूपमा बाहरूलाई चित्रण गरियो बढी मात्रामा हाम्रो साहित्यमा। र मेरो आग्रह चाहिँ के हो भने त्यसरी लेखिएको साहित्यलाई चाहिँ अब यो बुढ्यौली साहित्य भनेर मान्नु भएन, त्यो बा आमालाई सशक्तिकरण गर्नु पर्यो होइन। आज चाहिँ तपाईँको हामीले बा आमालाई दुःख दियौँ भने भोलि चाहिँ हाम्रा छोराछोरीले पनि हामीलाई त्यही, हामीले जे बा आमालाई व्यवहार गऱ्यौँ त्यो गरेको देखाउनु पर्यो, ताकि यसले समाजलाई एउटा म्यासेज दियोस्। नयाँ पुस्तालाई के गरोस् त भन्दाखेरि ए बा आमाको चाहिँ सम्मान गर्नुपर्ने रहेछ, बा आमा भनेका चाहिँ के अरे वृद्धाश्रममा लगेर थन्क्याउने पात्रहरू होइन रहेछन्। त्यो चेतनासहितको साहित्य चाहिँ यो के अरे बुढ्यौली साहित्य हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। तपाईँले
नमराज सरलाई जोड्न चाहे, हामी यस्तो अवस्थामा छौँ कि हामी हाम्रा छोराछोरी पुस्तालाई पनि हेरिरहेका छौँ भनेर अहिलेको हाम्रो पुस्ता गर्व गरिरहेको छ, छोराछोरीलाई पनि मैले पालिरहेको छु भनेर गर्व गरिरहेको छ। अर्को के भन्छ भने मैले मेरो बाआमालाई पनि पालिरहेको छु भनेर त्यहाँ पनि गर्व गर्छ कि। दुइटै कुरामा चाहिँ हाम्रो पुस्ता चाहिँ गर्व गरिरहेको छ है। अनि हामी त कस्तो चेपमा परेको छौँ, कहीँ कहीँ तपाईँहरूले सुन्नुहोला, हामी त कस्तो चेपमा परेका छौँ, अहिले दुइटै पुस्तालाई हेर्नु परेको कन्डिसन छ हाम्रो। हामी चाहिँ कस्तो चेपमा परेका छौँ, हामीले चाहिँ हाम्रो जीवनलाई चाहिँ कसरी अगाडि बढाउने होला, कसरी सुधार्ने होला भनेर भन्ने युवा जमातहरू बढी छन् है। मैले सरलाई के सोध्न चाहेँ भने बुढ्यौली साहित्यमा चाहिँ शरीरको क्षय र चेतनाको परिपक्वता बीच कस्तो सम्बन्ध देखिन्छ त सर?
म यो अनिताजीको प्रश्नको उत्तर दिनुभन्दा पहिला अलिकति संस्कृतिको बारेमा भन्छु। यो हाम्रो चाहिँ अब दुईवटा संस्कृति धेरै किसिमका छन्, एउटा पूर्वीय संस्कृति र पाश्चात्य संस्कृतिको कुरा गरौँ। अब हामी चाहिँ अहिले पाश्चात्य संस्कृतिले जेलिएका छौँ। हाम्रा जुन सबै क्रियाकलापहरू छन् त्यो चाहिँ पाश्चात्य संस्कृतिले जेलिएका छन्। अब म त मानिस, अब हामीले मानिस सामाजिक प्राणी हो भन्यौँ, मानिस सांस्कृतिक प्राणी रहेछ। म एउटा यहाँहरूलाई बङ्गलादेशको रङ्गमाटी भन्ने ठाउँमा पुर्याउँछु। त्यहाँ एउटा परिवार छ, मनोज बहादुर गोर्खा भन्ने, यहाँहरू धेरैले फेसबुक हेरेका मान्छे हेर्न सक्नुहुन्छ। त्यो परिवार सुगौली सन्धिमा गएको रहेछ। मैले हिसाब गर्दाखेरि 225 वर्षदेखि त्यो परिवार त्यहाँ छ। म त्यो परिवारको उहाँको अवस्था कस्तो छ भने उहाँ रिटायर कर्मचारी हो बङ्गलादेशको, त्यहाँ 21 परिवार जति त्यस्तो छ। उहाँको मावली गुरुङ हो, ससुराली राई हो, बहिनी ज्वाइँ मुसलमान हो, जेठी बुहारी चाकमा हो, कान्छी बुहारी सार्की हो। तर उहाँ त्यो हो त्यो परिवार। उहाँले पहिला बाआमाले अलिअलि नेपाल गोर्खाली बोलेको त उहाँ त्यहाँ चाहिँ बङ्गलादेशमा त गोर्खा भन्दो रहेछ, अलिअलि सुन्नुभएको थियो, बिर्सिनु भएको थियो। अहिले रिटायर भइसकेपछि उहाँले चाहिँ त्यो कुरा बुझ्नुभयो र अलिअलि सिक्नुभयो, अलिअलि 30-35% अहिले बोल्नुहुन्छ, त्योभन्दा बढी नेपाली बोल्नुहुन्न। तर त्यहाँ वनदेवी मानिँदो रहेछ, उहाँ मानिरहनु भएको छ। त्यहाँ संसारी माईको पूजा गर्दो रहेछ। त्यो संसारी वनदेवी चाहिँ हामीले पनि जनजातिबाट ल्यायो क्षेत्री बाहुन समाजले, त्यो मानिँदो रहेछ। भनेपछि संस्कृति त्यति ठुलो कुरा हुँदो रहेछ। र बङ्गलादेशको मान्छे उहाँ एउटा लेखक पनि हो, उहाँका 11वटा किताब प्रकाशित छन् र त्योमध्ये 4वटा किताब चाहिँ त्यो हाम्रो नेपाल सम्बन्धी छन्, तर त्यो किताब चाहिँ एउटा नेपालीमा आएको छ, अरू 3टा अङ्ग्रेजीमा छन्, अरू बङ्गालीमा छन्। उहाँलाई नेपाललाई देवताहरूको देश भन्नुहुन्छ, उहाँलाई त्यो संस्कृतिले सिकाएको अरे के। त्यसमा अहिले हाम्रो अवस्था भएको चाहिँ के हो भने हामी संस्कृति बिर्स्यौँ। हाम्रा बालबच्चालाई राम्रो पढाउने नाउँमा, हाम्रो राम्रो कुरामा हाम्रो कुरा केही पनि सम्झेनौँ। हाम्रा बा आमासम्मले चाहिँ संस्कृति पनि धाने हुनाले हामी आयौँ र हामीले बा आमालाई पनि पाल्नुपर्छ, छोराछोरीलाई पनि हुर्काउनुपर्छ भन्यौँ। तर अब हामी चाहिँ बिस्तारै हाम्रो त के गयो भने पूजा गर्ने पण्डितजी पनि, स्कुलमा नेपाली पढाउने सर पनि दिनभरि नेपालीको व्याख्या गर्नुहुन्छ, पण्डितजी पनि गर्नुहुन्छ र बेलुका आएर घरमा छोराछोरीको चाहिँ नि बर्थडे भनेर केक काट्नुहुन्छ क्या। हाम्रो संस्कृति जोडिएको छ क्या अहिले। त्यो जोडिएको संस्कृतिले अहिले हामीलाई चाहिँ अलि अलि फरक परेको हो क्या। हाम्रा यहाँ विखण्डन आएको, हाम्रा मान्छेहरूलाई अलि अप्ठ्यारो परेको त्यस्तो कुरा हो। अब त्यस कारण चाहिँ अनि त्यो भनेको अलि अलि अब मैले यो संस्कृतिको कुरा गरेँ क्या, हामी जोडिएर चाहिँ भनौँ। तपाईँको प्रश्न अलिकति एकताले सम्झाउनुहोस् त मलाई।
मैले के भनेर जोडेँ भनेदेखि बुढ्यौली साहित्यमा शरीरको क्षय र चेतनाको परिपक्वता बीच कस्तो सम्बन्ध देखिन्छ त भनेर जोडेँ।
होइन, त्यही त हामी चाहिँ त्यही भन्यौँ, हामी पश्चिमी संस्कृतितिर जाँदै गयौँ होइन। हामीमा पूर्वीय संस्कृति अलिअलि चेत चाहिँ छ, तर हाम्रा केटाकेटीमा त्यो कुरा छैन के। हामीले चाहिँ हिजो सबैलाई मान्नुपर्छ, बा आमा नि मान्नुपर्छ, हजुरबा नि मान्नुपर्छ भन्यौँ नि। अहिले पनि त्यो परिवार जुन परिवारमा 3 पुस्ता 4 पुस्ता छ त्यो राम्रोसँग रहिरहेको छ के। अहिले हाम्रो नयाँ नयाँ कुरा आयौँ, नयाँ कुरा बाहिरको कुरा सिक्यौँ के, हामीले सिक्यौँ। त्यस कारण हाम्रा नव पुस्तामा त्यो कुरा एकदम बिस्तारै हराइरहेको छ। त्यही भएर हामी चाहिँ धान्दैछौँ र हाम्रा अमेरिकामा बसेर अथवा विदेशमा बसेर बुढाबुढीको स्याहार सुसार गर्ने हाम्रा बालबालिका पनि घरमा बाबुआमा हाँसेको हेर्न चाहँदैनन् होइन। त्यो हाम्रो यो हामीभित्र त्यो भनौँ न त्यो हाम्रो संस्कृतिले सिकाएको कुरा हो। मलाई लाग्छ अब अहिले मैले एउटा कथा हालसालै लेखाएको छु मधुवर्कमा, हेर्नु होला, त्यो आमाको तस्बिर भन्ने कथा छ के। अरू बेला के पनि नगर्ने, माता तीर्थ औँसीको दिन त्यो दिनभरि लाएर आमाको अनुहार फेस्ट गर्ने, पोस्ट गर्ने के। मैले आमाको अनुहार भन्ने कथा आएको छ, त्यसै हो। त्यो चाहिँ हाम्रो त्यो संस्कृतिले दिएको हो। हाम्रा बालबच्चालाई हामीले पढाउने नाउँमा, राम्रो पढाउने नाउँमा हाम्रो संस्कृति सिकाएनौँ कि, काम सिकाएनौँ नि त।
त काम सिका उनीहरूले चाइनिज बच्चाहरू, जापानिज बच्चाहरू, कोरियन बच्चाहरू, 5 वर्ष बच्चा पनि स्कुलबाट गएर आएर आफ्नो जम्मै काम गर्छन्। हाम्रा बालबच्चाले केही गर्दैनन्। र त्यो कुरा यहाँले भनेको प्रश्न त्यो जोडिन्छ के, त्यो हाम्रो संस्कृतिसँग, हाम्रो साहित्यसँग त्यो सिक्दै गयो नि त, उनीहरू त्यो कुरा सिक्यो, हाम्रो कुरा नसिक्या हुनाले त्यो परिस्थिति आएको भन्छु म।
मैले अब राजाराम सरलाई जोडेँ। अहिले अब कति समेत भइरहेको छ भनेदेखि जस्तो सरकारले पनि 40 वर्ष भएपछि चाहिँ सरकारी कामकाजमा चाहिँ रोक लगाइदिइसकेको छ, 60 वर्ष भइसकेपछि चाहिँ रिटायर नै गरेर घर पठाइदिइसकेको अवस्था छ है। यो दुइटै अवस्थामा हामी बाहिर हेर्ने हो भने 70-80 वर्षका बाआमाहरू पनि आफूले आफ्नो जीवन आफ्नै तरिकाले यापन गरिरहनु भएको छ, जीवन बिताइरहनु भएको छ। मैले सरलाई कहाँनिर जोड्न चाहेँ भने के बुढ्यौली साहित्य वास्तवमा समय, स्मृति र मृत्युको दर्शन मात्रै हो त? कसरी व्याख्या गर्छ सर यसले?
कति कति राम्रो शब्द गर्नु, समय स्मृतिको दर्शन, होइन? होइन त? समय स्मृतिको दर्शन अवश्य हो। साहित्य भने समय, स्मृति र अनुभवको पनि दर्शन हो, अवश्य हो है। उहाँले मैले एउटा कुरो यो अहिले भन्दै गर्दाखेरि हामीले छुट्याएको कुरो एउटा यहाँ भनिदिनुपर्छ सबैलाई। के भनिदिनुपर्छ भने यो एजिङ लिट्रेचर भन्छ, यो चाहिँ बुढ्यौली साहित्य यो हालसालै ग्लोबल वैश्विक परिवेशमा पनि अहिलेको यो 21औँ शताब्दीमा उब्जिएर आएको चाहिँ नयाँ थ्योरी हो यो, होइन? यसलाई थ्योराइजिङ the literature भन्दैछ यसलाई। योभन्दा अगाडि हामीले के चाहिँ गर्थ्यौँ भने बाल साहित्य भन्थ्यौँ अथवा चाहिँ रोमान्टिसिजम भन्थ्यौँ, फिक्सन भन्थ्यौँ, नन फिक्सन भन्थ्यौँ, अनेक थरी भन्थ्यौँ। क्याटेगोराइजेसन अफ लिटरेचर, लिटरेचरलाई साहित्यलाई विविधीकरण, खण्डीकरण अथवा यस्तो हामीले गर्दै आएको थियौँ। र 10 वर्ष, 15-20 वर्ष अगाडिसम्म पनि हामीले साहित्यमा बुढ्यौली साहित्य नै भनेर चाहिँ क्याटेगोराइजेसन गरेको अवस्था थिएन। तर अब अहिले यो नयाँ विषयको रूपमा नयाँ चाहिँ यो उब्जिएर आइरहेको विषय छ। यद्यपि यो हुँदै गर्दा नि पहिला बुढ्यौली साहित्य नलेखिएको होइन। The tragedy of gentleman, of जेन्टलम्यानमा त्यो बेलामा आजभन्दा 400 वर्ष अगाडि पनि चाहिँ यस्ता लेखिएको थियो साहित्य है, र अहिले पनि लेखिएका छन् र भोलि पनि लेखिनेछन्, साहित्य अवश्य लेखिनेछन्। र चाहिँ यो साहित्य अब मैले अझ यसलाई जोडिदिएर भन्दा के भन्नुपर्छ भने बहिनी, साहित्य सौन्दर्यको 60-40 वर्षमा लेख्ने, 40 वर्षको कुरा ल्याउनु भयो, 60 वर्षमा रिटायरमेन्ट होइन, यो झन् उर्वरा समय हो। 60 वर्षको रिटायरमेन्ट साहित्यमा कन्ट्रिब्युसन गर्ने, योगदान गर्ने बहुत उर्वरा समय हो। के भन्छ भने 25 वर्षदेखि 50 वर्षसम्म त गरी खानु पर्यो, उद्योग गर्नु पर्यो, कमाउनु पर्यो, परिवार पाल्नु पर्यो होइन, त्यहाँ फुर्सद नहोला लेखनमा। एकछिन है, एकछिन सुनिदिनु होला, लेखनमा फुर्सद नहोला।
हेलो,
तर जब म रिटायरमेन्ट भएँ, म जस्तो मान्छे हेर्नुहोस् न, म त समय समय छ, फुर्सदै फुर्सद छ, अलिकति दिमाग थप्दै पनि हुन्थ्यो कसैले भन्छु है, अझ लेख्नको लागि है। त्यस कारण यो झन् उर्वरा समय हो। 60 वर्षदेखि लिएर 80 वर्षसम्म, 90, 100, माधव घिमिरेले 100 वर्षसम्म पनि लेख्नुभयो होइन। यो समयमा लेख्ने नै हो, झन् उर्वरा, झन् साहित्य सिर्जनाको चाहिँ यो समय हो। यहाँहरूलाई एउटा तथ्यगत कुरा पनि भनिदिउँ।
भन्नु न सर, भन्नु न, भनौँ।
के भनौँ भने जति पनि नोबेल पुरस्कार साहित्यमा पाएको व्यक्तिहरू छन् नि, ती युवा छैनन्, प्राय 1-2 बाहेक ती सबै बुढा छन्। बुढाले नै नोबेल पुरस्कार पाएको छन्। अनि नेपालमा पनि पुरस्कार पाउने त बुढा नै हुन्छन्, हामी नै हो भनेपछि है। त्यो किन हुन्छ भन्दा कन्ट्रिब्युसन, योगदान, साहित्यमा योगदान, समाजसेवामा योगदान, र त्यसको मूल्याङ्कन 60 वर्षपछि नै हुने हो।
धन्यवाद सरलाई। म निमेश सरसँग जोडिन चाहेँ। निमेश सर, किन बुढ्यौली साहित्यमा चाहिँ घर र आफ्नोपनको खोज चाहिँ बारम्बार भइरहेको देखिन्छ नि है। हामी जहाँ पनि लेख्छौँ, हामी आमाको 9 महिनासम्म गर्भमा बस्यौँ, त्यसपछि हामीले संसार देख्यौँ भन्नेबाट हामी हाम्रो साहित्यलाई चाहिँ सुरु गरिरहेका छौँ है। किन सर यो एकदम घर र आफ्नोपन चाहिँ एकदम यो साहित्यमा बारम्बार बारम्बार दोहोरिरहेको, किन यसरी दोहोरिरहेको होला सर?
यो बुढ्यौलीमा कसरी जोड्न खोज्नु त्यसलाई?
घर र आफ्नोपन, आफ्नोपन पनि चाहिन्छ, घर पनि चाहिन्छ भनेर चाहिँ हामी बारम्बार त्यो कुराहरूलाई रिपिट गरेको गरे गरेर तरिकाले जोडिरहेका छौँ कि किन यस्तो भइरहेको छ होला सर? बुढ्यौलीमा साँच्चै नै घर, आफ्नोपन यो चाहिँ चाहिने नै कुरा हो।
धन्यवाद अनिता, यो राम्रो प्रश्न हो। वास्तवमा बहुसङ्ख्यक नेपालीहरू अहिले पनि यो घाँस बाँस कपासका लागि सङ्घर्ष गरिरहेछन्। त्यस कारणले तपाईँले घर भन्नुभयो, आफ्नोपन भन्नुभयो, अब एउटा घर जोड्ने सबैको सपना हुन्छ, त्यो बुढेसकालसम्म पनि नहुने कुरो भएन होइन। आफ्नोपनको खोजी पनि मान्छेले गर्छ, किनभने अब यो समाज अनुसार पनि हुन्छ। अघि तपाईँले कस्तो राम्रो एउटा प्रश्न उठाउनु भएको थियो, आज हामी के गरिरहेछौँ, हाम्रा बाआमालाई लगेर वृद्धाश्रममा राखेर अर्काका बाआमा हेर्न हामी विदेश पठाइरहेछौँ, हाम्रा छोराछोरी हामी आफै गइरहेछौँ। त्यस्तो खालको विडम्बनापूर्ण समयमा हामी बसिरहेछौँ। त त्यसको एउटा कारण के हो त भन्दा हाम्रो समाज भएको अभाव, हामी भित्र भएको गरिबी, हामी कहाँ भएको रोजगारीका अवसरको कमी भन्ने कुरा नै हो भन्ने मलाई लाग्छ। त्यस कारणले अब मान्छे त्यही हो, हाम्रा बाआमाले पनि अब सकेसम्म चाहिँ एउटा घरबार जोडिदिन पाए छोराछोरीलाई होइन, छोराछोरीको बिहेदान गरिदिन पाए, त्यसपछि मर्न चाहिँ शान्तिले मर्न पाइन्थ्यो भनेर भन्नुभयो। अब यो यसरी यो एउटा घर अनि आफ्नो आफ्नो दायित्व चाहिँ मर्नुभन्दा अगाडि पुरा गर्न पाए हुन्थ्यो भन्ने चाहना जोसुकै बाआमासँग हुन्छ। सायद त्यसैले चाहिँ यो घर र आफ्नोपनको कुरो चाहिँ अलिक बढी मात्रामा उठेको हो कि तपाईँको प्रश्नको जवाफ भएको भएन मलाई थाहा छैन।
मैले चाहिँ कसरी अझ कसरी निमेश सरसँग एन्सर चाहेँ भनेदेखि, जस्तो हाम्रो युवा पुस्ताहरू चाहिँ यतिखेर विदेशमा छन् होइन, उहाँहरूले चाहिँ बाआमाहरूले चाहिँ के भनिरहेछन् भने तँलाई चाहिने सम्पूर्ण चिज बरु म यहीँ उपलब्ध गराइदिन्छु, त घर फर्की, त घर आइज, घर आएर बस, हामीलाई हेर, त आफ्नो जिन्दगीको यापन चाहिँ यहीँ बसेर गर्न त भनेर भनिरहेका छन्। तर बच्चाहरू के गरिरहेछन् भने होइन म उहीँ सुख सुविधामा छु, म उहीँ बस्छु भनेर चाहिँ उहाँहरूले आफूलाई त्यस्तो तरिकाले उहीँ राखिरहनु भएको छ होइन। बाआमाहरू विदेश जान मानिरहनु भएको छैन, छोराछोरीहरू विदेशबाट नेपाल आउन मानिरहनु भएको छैन। यो अवस्थामा साहित्य सिर्जना गर्दाखेरि चाहिँ मैले भने घर र आफ्नोपनलाई चाहिँ किन बाआमाहरूले बढी प्राथमिकतामा राखिरहनु भएको होला? त्यस्तो साहित्यहरू चाहिँ हामी किन जोरदारले उठाइरहेका होला हौँ भन्न खोजेको कि सर?
अब अलि स्पष्ट भएँ, वास्तवमै हो। अब कस्तो छ भने एउटा कुरो त जो मान्छे आफ्नो लामो दीर्घ जीवन जुन समाजमा मान्छेले बितायो ऊ त्यहीँ बाँच्न खोज्छ, त्यहीँ मर्न खोज्छ होइन। अहिले पनि अब मेरो हजुरआमा चाहिँ सुनकोसीको मरण हुन पाए हुन्थ्यो भन्नुहुन्थ्यो, हामी पहाड सिन्धुलीमा जन्मेको मान्छे होइन। पछि अब सर्लाही झरेपछि अब बागमतीको मरण भन्नुहुन्छ होइन। त्यो आफू जहाँ बस्दै गयो त्यो ठाउँप्रति लगाव हुनु स्वाभाविक कुरो हो। त्यसपछि अब बाहिर गएपछि अब त्यो डायस्पोरासँग धेरै कुराहरू मिल्दैन, त्यही भएर बाआमाहरू बाहिर जान नचाहने र नयाँ पुस्ताका छोराछोरीहरू होइन, अब प्रविधिले हरेक कुराले उनीहरू एडभान्स छन्, उनीहरू चाहिँ विदेशी सुख सहेलमा रमाए, घर फर्कन नचाहने होइन। त्यसै कारणले चाहिँ यो भनौँ न यो द्वन्द्व चाहिँ देखिएको हो भन्ने मलाई लाग्छ। र अब यसलाई अन्त्य गर्न चाहिँ अब यो एउटा भनौँ न राजनीतिक शुद्धिकरण भएर यही देशमा होइन, आज हाम्रा छोराछोरीहरू युरोप, अमेरिका, अस्ट्रेलिया किन गइरहेछन्, अनिखेरि अलि कमजोर होइन अलि नसक्ने कामदारहरू किन खाडी मुलुकतिर गइरहेछन्, त्यो वातावरण त्यहाँ कमाउने पैसा हामीले यही दिन सक्यौँ, त्यो अवस्था सिर्जना भयो भने पक्कै पनि यो क्रम रोकिन्छ भन्ने मलाई लाग्छ।
धन्यवाद सरलाई। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। हाम्रो निर्धारित समय सकिसकेको छ, किनभने बुढ्यौली साहित्य किन भन्ने बहस विषयमा बहस गर्नको लागि यति छोटो समयमा हामीले यो कुरालाई चाहिँ सही तरिकाले उजागर गर्न सक्दैनौँ। म अब अन्तिम क्वेसनमा आउँछु, तिनैजनालाई एउटै क्वेसन सोध्छु। मैले निमेश सरबाटै जोडिन चाहेँ।
बुढ्यौली साहित्य भविष्यको होइन, बितेको समयको साहित्य मात्र होइन, यो मानव जीवनको सम्पूर्ण यात्राको समीक्षा हो। यस भनाइलाई चाहिँ कसरी मूल्याङ्कन गर्न सकिन्छ सर?
यो एकदम सान्दर्भिक र सही भनाइ हो। किनभने अब कुनै अपवाद बाहेक कुनै दुर्घटना भएर विशेष रोग लागेर कोही व्यक्ति बुढ्यौलीमा प्रवेश नगर्दै बित्नु अलग कुरा भयो। अन्यथा तपाईँ हामी जोसुकै होस्, त्यो बुढ्यौली भनेको हरेक मान्छेले पुग्ने गन्तव्य हो, यसमा कुनै दुविधा छैन। र आज होइन, आज हामीले अथवा समाजले वृद्ध बाबाआमाहरूलाई जुन व्यवहार गरिरहेछ होइन, अनि त्यो व्यवहारबाट हामी कति सन्तुष्ट छौँ, असन्तुष्ट छौँ, हाम्रा सहमति विमति के छन् होइन, अथवा हामी कस्तो व्यवहार मान्य गर्नुपर्छ भन्ने मान्यता राख्छौँ, त्यही व्यवहार हामीमाथि पनि भोलि हुन्छ भन्ने कुरो हामी सबैले अहिलेदेखि हाम्रो चाहिँ भनौँ न एउटा हाम्रो नाति पुस्तादेखि सबैले यो कुरो बुझाउन सक्यौँ भने वृद्ध वृद्धाहरूले समाजमा एकदम सम्मानपूर्वक बाँच्ने दिन आउँछ भन्ने मलाई लाग्छ। त्यो जरुरी छ र त्यही चेतना जगाउनका लागि नै यो बुढ्यौली साहित्यको मूल उद्देश्य नै वृद्ध वृद्धाहरूलाई सम्मान गर्ने, वृद्ध वृद्धाहरूका अनुभवलाई चाहिँ जीवनको आदर्श बनाउने, त्यो आफ्नो जीवन दर्शन बनाउने गर्नका लागि चाहिँ बढीभन्दा बढी बुढ्यौली साहित्य सिर्जना गर्नुपर्छ। र बुढ्यौली साहित्य पनि अघि मैले भने जस्तो वृद्ध वृद्धालाई सशक्तिकृत ढङ्गले प्रस्तुत गरेर लेखिनु पर्यो। निरीह, लाचार, निरुपाय र काल पर्खेर बसेका चाहिँ व्यक्तिका रूपमा बाआमाहरूलाई, वृद्ध बाआमालाई चित्रण गरिनु भएन। धन्यवाद।
मैले यही माइक फेरि राजाराम सरप्रति नै यही क्वेसन राजाराम सरलाई पनि दोहोऱ्याएँ। के यो मानव जीवनको सम्पूर्ण यात्राको समीक्षा हो त सर?
यो
बितेको समयको साहित्य मात्र पनि होइन, अहिलेको समयको साहित्य मात्र पनि होइन, यो मानव जीवनको नै यात्राको समीक्षा हो बुढ्यौली साहित्य।
गजब प्रश्न। के लाग्छ यहाँहरू सबैलाई? मानव जीवनको उत्खनन हो, मानव जीवनको अभिव्यक्ति हो साहित्य, सम्पूर्ण जीवनको। यहाँनिर म एउटा के कुरो भन्न चाहन्छु भनेदेखि एउटा शाश्वत सत्य के हो भने मानव घुमन्ते फिरन्ते जाति हो। मानव सभ्यताको आदिकालदेखि अहिलेसम्म हामी स्थिर भएर कुनै एक ठाउँमा बसेको छैनौँ। हाम्रो केटाकेटी विदेश गए, हामी यहाँ प्रतीक्षा छौँ, आइदिए हुन्थ्यो, गर्दै हुन्थ्यो, त्यो एउटा भावनात्मक कुरो हो। बालकृष्ण समले भन्नुभएको छ एक ठाउँमा, हिमाल हेरेर मर्न पाऊँ, अझ आर्यघाटमा चन्दन घसेर मर्न पाऊँ। र वास्तविकता के हो भन्दा ह्युमन इभोल्युसनमा मानिस घुमन्ते फिरन्ते प्राणी हो, ऊ एक ठाउँबाट अर्को ठाउँमा जान्छ। हाम्रो केटाकेटीको खुट्टामा हामी बेडी हाल्न सक्दैनौँ है। र अब यो के हुन्छ भने र बुढ्यौली साहित्यले चाहिँ के गर्नु पर्यो भने यसरी घुमन्ते फिरन्ते हुँदै जाँदाखेरि भाषा मर्न सक्छ, साहित्य मर्न सक्छ, संस्कार र संस्कृति फरक हुन जान सक्छ। त्यसलाई एउटा चेनमा, कडीमा बाँधेर राख्न सक्नु पर्यो। बुढा मरे भाषा सरे भन्छ, बुढा गइसकेपछि भाषा जान्छ भनेर होइन। अब यो बुढ्यौली साहित्यले के गर्नु पर्यो भने बुढा गए पनि संस्कार, संस्कृति, सभ्यता हाम्रो जीवित छ भन्ने गर्न सक्नु पर्यो। हस्।
धन्यवाद सर। मैले यही क्वेसन्स फेरि नमराज सरलाई पनि राखेँ।
यो भनौँ न, यो साहित्य चाहिँ मैले पनि लामो समय एउटा प्राथमिक विद्यालयदेखि क्याम्पससम्म होइन विश्वविद्यालय स्तरसम्म पढाउँदाखेरि हाम्रा पाठ्यक्रममा चाहिँ तिमी पनि बुढो हुन्छौ बाबु होइन, तिमीले अहिले जस्तो व्यवहार गर्छौ बा आमालाई भोलिपल्ट तिम्रो पनि त्यो हुन्छ भने कतै लागेन के। हाम्रा पाठ्यक्रमले पनि त्यो कुरा भनेनन्, तिमी पनि बुढो हुन्छौ, तिमीले हजुरबालाई हेर्नुपर्छ, बा आमालाई जसरी हेर्दै गर्छौ त्यस्तै तिम्रो पनि हुन्छौ भनेर नभनेको हुनाले हाम्रो पाठ्यक्रममा त्यस्तो आजसम्म लागेन। त्यो भएर त्यस्तो भएको हो। वास्तवमा बुढ्यौली त एकदम भनौँ न, यो त जीवनको एकदम त्यो त अत्यन्तै ज्ञानको भनौँ न, त्यो त जीवन खारिएको कुरा हो होइन, त्यो कुरा सिकाउनु पर्ने कुरा हो होइन। उनीहरूलाई बुढ्यौली उमेरलाई हामीले हेला गर्ने भन्ने त सम्बन्धै छैन नि। त्यो कुराहरूलाई त्यो कुरा सिकाएनौँ कि हामीले, हाम्रो समाजमा हामीले त्यो कुरा सिकाएनौँ।
त्यसकारण चाहिँ हाम्रो समाज भनौँ न, हाम्रो सोचाइ, हाम्रा चाहिँ नि बालबालिका अथवा त्यही काम गर्न विदेश जाने, यहाँ नबस्ने, अथवा चाहिँ नि हामी बुढो हुन्छौँ भन्ने कुरा त त्यो हाम्रो बालबच्चा हामीलाई जान्दै जान्दैन क्या। 20-22 त्यो उमेर हो, जोस छ, होस नपुगेको मात्रै हो। त्यो कुरा पनि हाम्रा पाठ्यपुस्तकमा आउन सकेका भए, त्यो कुरा हामीलाई सिकाउँदै गरे भए अहिले हाम्रा समस्या आउँदैन। त्यसकारण मलाई बुढ्यौली साहित्यलाई चाहिँ भनौँ यो बुढाहरूको त एकदम महत्त्वपूर्ण कुरा हो यो। उहाँले जीवनमा 50 वर्ष, 60, 70, 80 वर्ष, 90 वर्षसम्म सिकेका कुराहरू त महत्त्वपूर्ण कुरा हुन्। तिमी त 20 वर्ष छौ, तिमीले धेरै सङ्घर्ष गर्नुपर्छ, त्यो देखेका छैनौ, त्यस कारण त्यो चाहिँ तिमीले बुझ्नुपर्छ भनेर हामीले बुझाउन सकेको भए चाहिँ यो हाम्रो अवस्था हुन्थेन जस्तो लाग्छ मलाई। र त्यो बाटो अब हामीले चाहिँ होइन यो बुढो चिज, यो बुढेसकालको साहित्यलाई बुढाको मात्र होइन, यो हाम्रो सबै हो भनेर बालबालिकादेखि नै यी कुरा सिकाउँदै जाने हो भने हाम्रा अलि समस्या आउँदैनन् कि, त्यो म चाहिँ यस्तो भन्छु।
भनेपछि अब हामीले लेख्ने साहित्य भनेको चाहिँ साँच्चै नै बुढ्यौली साहित्यमा जोड्दाखेरि चाहिँ मानव जीवनको पुरै समीक्षालाई चाहिँ जोडेर जानु पर्यो, होइन सर?
जोडेर हेर्नुपर्छ र त्यो पढाउनु पनि पर्छ हाम्रो पाठ्यपुस्तकमा के, त्यो कुरा भनाउनु पर्छ नि। हाम्रा पाठ्यपुस्तकमा हाम्रा बालबालिकालाई त भन्नु पर्यो, हामीले पढाउनु पर्यो यो कुरा त भनौँ न भने यो खारिएको उमेर हो, उहाँहरूले त जीवन देखाएको छ नि त, त्यो 20 वर्ष, 25 वर्ष, 30 वर्षको मान्छेले केही देखाएको छैन, जोस त देखाएको छ, सबै कुरा हुन्छ त भनेको छ, तर ऊ खारिएको छैन। त्यस कारण बुढाबुढी अथवा यो बुढी साहित्य भनेको त ती सबै कुरा खारिएर यो त बाल साहित्यमा नि यो हाल्नुपर्छ, युवा साहित्यमा हाल्नुपर्छ, किशोर साहित्यमा हाल्नुपर्छ र सबैमा यो कुरा आउनुपर्छ, यो स्वर आउनुपर्छ र पढाउनु पनि पर्छ भन्ने चाहिँ मेरो भनाइ हो यो।
धन्यवाद सर। जसरी हामी हाम्रो बच्चाहरूलाई हेरेर खुसी हुन्छौँ, त्यसै गरी नै अबका दिनमा हामी हाम्रा बा आमाहरूलाई हेरेर खुसी हुन सकौँ। जसरी हाम्रो बच्चाहरूको चञ्चलताको बारेमा हामी कविता लेख्छौँ, हाम्रा आफ्ना भावनाहरूलाई पोख्छौँ, त्यसै गरेर हाम्रा बा आमाहरूको गाम्भीर्यतालाई पनि हामीले अबको दिनमा प्रस्तुत गर्न सकौँ। जसरी हामी हाम्रो बच्चाहरूलाई हात समाएर एउटा लामो यात्रा तय गराउँछौँ, त्यसै गरेर हाम्रो बा आमाहरूलाई पनि उहाँहरूको हात समातेर हामीले एउटा लामो यात्रा तय गर्न सकौँ। तपाईँहरू जो जसले यो बहसमा भाग लिनुभयो या सुन्नुभयो, तपाईँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको बहसमा जो जो यहाँ वक्ताको रूपमा आउनुभएको थियो, आदरणीय निमेश निखिल सर, राजाराम बर्तौला सर, डाक्टर नमराज रिजाल सर, उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै म कार्यक्रमको आजको जुन सहजीकरण गरेँ अनिता नेउपाने, म पनि यहाँबाट बिदा हुन्छु। हस्त, नमस्ते, धन्यवाद।